जाम हजुर, आज मसँग श्री पञ्चमीको मेला हेर्न पोहोरको साल जस्तै यो साल पनि अर्मला गाउँतिर है। ओके, यो जयमुरी बजार यहाँबाट देखिरहेको डाँडा छ नि, त्यो डाँडा चाहिँ अर्मला गाउँको डाँडा हो है। त्यो डाँडामा चाहिँ एउटा ठुलो गुरुङ बस्ती छ। त्यो गुरुङ बस्तीको नाम अर्मलाकोट। अलि त्यसपछि उता आँटीघर, अलि तल गएपछि विजयपुर, डाँडा गाउँ भन्नेहरू आउँदछ। आज त्यहाँ श्री पञ्चमीको मेला लागिरहेको छ। अब तपाईहरुलाई म बिस्तारै त्यतैतिर लैजानेछु। मलाई निकै जाडो हुन्छ मोटरसाइकलमा, तर यहाँको बाटो आउँदा चाहिँ एकदम गर्मी भएको छ, पसिना आएको छ। म पोहोर त आएको थियो, तर दाल भातसँग यो बाटो बिर्सिएछ। गाउँ आउन अझ धेरै बाँकी छ। अझ योभन्दा पनि गाह्रो बाटोहरू थियो, त्यो चाहिँ छिचलेर आएँ। यस्तो छ, अझै आउन बाँकी छ। धकालिदिनु पर्यो सर, धका फर्स्ट, स्टिल फर्स्ट। उकालोले गर्दा गर्मी भयो हजुर, अघि मैले भने जस्तै। अब अर्मला गाउँ त्यही हो, म आएको बाटो यो। अब म तपाईँहरूलाई तलको दृश्य देखाउँछु है, हेर्नुहोस् है, नडराउनुहोस्। यो पोखराको दृश्य। आजको मेरो साथी है कोही छैन। यो स्कुटर अनि यो अस्मो पकेट गिम्बल अनि क्यानोन 80। ए गोरे दाई ठिक छ? All the time first.
Chest number 299 का खेलाडी हाम्रो यस सर्वोदय दौडका दौडमा प्रथम हुनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। चेस्ट नम्बर 853 का धावक हाम्रो आजको सर्वोदय दौडका द्वितीय हुन
ल हजुर, अर्मलामा श्री पञ्चमीको मेला सुरु भयो र तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल कालाबाङ गरेटीमा।
राई मोरङ हाल उहाँ हाम्रो गाउँमा आइपुग्नु भएको छ।
प्रमुख अतिथि विद्यादेवी अधिकारीको
उहाँलाई सम्पूर्णले तालीको स्वागत गरिदिनु होला।
आगमन भएको छ।
भूकम्पले बनेको भवनको पनि निरीक्षण गर्नुपर्ने, सरकारी काम कारबाहीहरू के कस्ता भइरहेका छन्, स्कुलका गतिविधिहरू पनि लिनुपर्ने भएको कारणले गर्दा उहाँले अरू कार्यक्रमहरूलाई भन्दा हाम्रो विद्यालयको कार्यक्रमलाई एकदमै प्राथमिकता दिएर पाल्नुभएको आजको प्रमुख अतिथि विद्यादेवी भट्टराई, सांसद विद्यादेवी भट्टराई अधिकारीलाई हार्दिक अनुरोध गर्दछु। र अब यसै गरी प्रथम हुने सुभाष कार्की, जो ओखलढुङ्गाबाट नेपाल आर्मीबाट आउनुभएको थियो र प्रथम हुने सुभाष कार्की, दोस्रो हुने याङदेव राई, तेस्रो हुने दुर्गराज र सान्त्वनामा चाहिँ दामोदर बुढा मगर र पाँचौँमा चाहिँ आशुतोष छेत्री।
सुभाष कार्की फर्स्ट आर्मीको, अहिले गोरुसिंहे कपिलवस्तुको ब्यारेकमा के अरे
लाल साठ साई बगर ट्याक्सी चालक, उहाँलाई पनि सम्मान गर्नुको लागि एउटा माला लगाइदिनु। लाल साठ साई बगर ट्याक्सी चालक, उहाँलाई पनि सम्मान गर्नुको लागि एउटा माला लगाइदिनु।
अर्मलावासीले मान्ने यहाँ शक्तिपीठ छ। शक्तिपीठको नाम चाहिँ सिद्ध बाबा थान हो। यहाँ हिजो रातिबाट यहीँ जागरण बसेर पूजा गर्ने चलन रहेछ। हामी चाहिँ आज बिहान आइपुगेछौँ। अलि जोरले हल्लाउनुहोस्। छेउमा कोट लाउनु भएको माछापुच्छ्रे गाउँपालिकाको अध्यक्ष कर्णबहादुर, अनि यहाँ चाहिँ जर साहब है, मुसु मुसु हाँस्नु भएको छ है, गङ्गाबहादुर गुरुङ, उहाँ चाहिँ तेज गुरुङ अर्मलाकै, उहाँ कालाबाङ्गे ज्वाइँ पनि छ है, मुसु मुसु हाँसेछ। Okay okay dot pipe यो हो नि गाउँमा आउनको लागि त टटटट गरेपछि। चना चटपटे खरबुजा
के छ सर?
केही छैन सर।
कस्तो?
एउटालाई कति?
आजको हाम्रो यो
अनि उहाँ टाढाबाट ल्याउनु पर्छ होइन।
मा अब हाम्रो अतिथि र
ल जुम गुरुङको घर है। बुहारी चाहिएछ भने यही घरलाई हो के बढी बोलिदियो मैले? ल रिसोर्ट गर्ने टाइपको घर रहेछ है हाम्रो जुमसोल्टी राजाको। यस अर्मलाको टपमा छ, तर अहिले यहाँ केही गरेको छैन।
ओ।
प्राय जस्तो गुरुङ गाउँमा घरहरू एक आपसमा जोडिएको हुन्छ, तर यो घरमा अरू घरहरू जोडिएको छैन, किनभने यो घर मुखियाको घर हो है।
लोकेसनमा नि तपाईँहरू फेरि छुट्टै
अर्मला गाउँ हेर्नुहोस् है,
यो ठाउँ त्यहाँ यहीँ हेर्दाखेरि यही ठुम्का हेर्दाखेरि यो छुट्टै त्यही भयो।
म चुस्स
हामीले पखटदेखि त्यही मन्दिर हो क्या।
हेर्नुहोस् है,
यो पनि हामीले याद नगरौँ, यो घर देखिन्छ। कुन त्यो टल्केको?
यहाँ सानो डाइनिङ हल छ है। यता पनि अर्को घर छ, यता पनि डाइनिङ हल छ छेउमा। आमा पार्टी घर माथि छ। पोहोर यो घरको रौनक अर्कै थियो। यहाँ हामीले दाल भात खाएका थियौँ। हेर्नुहोस् पुरा शिलामाथि बाटो छ है। टिङ टिङ। त्यो चाहिँ खेपाना घर अथवा पाहुना घर। अब त्यहाँ गएर दाल भात ब्रेक गर्ने है। कालाबाङ घरेटी, अनि युट्युबको नाम पनि कालाबाङ घरेटी है। हो ल, त्यही मान्छे है। ल हेर्नुहोस्, गाउँको बिचो बिचो भागमा बाइकहरू छ। कोट मन्दिर जाने बाटो।
ओ या ए खिच्नु न चाँडै यार।
खिचिरहेको छ क्या, यता आऊँ न यार, कति धेरै अड्केको यार, भयो क्या यार।
ल ल ल ल यता खिच्नु। यसो ए छोड एक ल एक एक।
खिच्यो क्या खिच्यो। उमेर 86 कि 85 तपाईँको?
नगर यार, सधैँ सुध्रिन्छ।
कति त नि?
84 भयो कहाँ 84।
84। कर्नेल राम काजी गुरुङ हो हजुर।
हो, छोरा, मेरो ठुलो छोरा।
तपाईँ छोरा? ए, अनि युकेमा कहिले आउनुभयो? अहिले कसले जित्यो नि भाइ हो? ए, अब फाइनलमा पुग्यो होइन आफूहरू? ओके ओके। क्लबको नाम? PNC। PNC volleyball club. Full अर्थ? ल जितुवाहरूको फुल नाम भनौँ त पिएनसीको।
पृथ्वी नारायण क्याम्पस बगरमा छ अहिले।
ए, हजुरबाको नामको रहेछ है। ओके।
हाम्रा सबैको हजुरबा,
उम्लो ठडाउने हजुरबा। अघि मुखले भलिबल देखाउने भने पनि देखाइएन है, भोक लाग्यो, दाल भात खान गयौँ। अहिले दाल भात ब्रेक गरेर म फर्केको, अब तपाईँहरूलाई देखाउनेछु।
कहिले आएको ल ल, कहिले आएको?
बिहान आएको
बिहान आएको। ए हामी त हिजो आएको, हामी त हिजो।
सङ्गीतकार अमर पोखरेली लेकाली।
लेखाली।
अब चिरिपञ्च भन्नु भएन। यो के अरे को यो अर्मला गाउँलाई गुरुङ भाषामा के भन्छ अरे हजुर?
मलाई नासा।
ngola नासा। त्यो ठुलो झोलाभित्र किबोर्ड, यताको त दुनियाँले चिन्ने गिटार। उहाँहरू म्युजिसियन है। हिजो राति आएर पुरा दिए रहेछ, अब फर्किने तर्खरमा रे।
सम्पूर्णले ताली बजाएर स्वागत गरिदिनु होला।
Taprang versus Prithvi Narayan campus
पश्चिमपट्टिको गुटमा हुनुहुन्छ Pujan Pariyar.
final game.
राम्रो प्रहार थियो। 10 PMC 8। राम्रो प्रहार PMC खेलाडी साथीबाट। राम्रो प्लेसिङ, राम्रो प्लेसिङ, राम्रो प्रहार, राम्रो डिफेन्स थियो। गेम निकै नै रोमाञ्चक भइरहेको छ। राम्रो प्रहार PMC खेलाडी साथीबाट बराबर। यसै गरी तप्राका खेलाडी गरिने जानकारी गराउँदछौँ र पर्सि बिहान 8 बजे पोखरा टेलिभिजनको फेसबुक पेज र युट्युबबाट प्रसारण गरिनेछ भन्ने कुरा जानकारी गराउँदछौँ।
17-17.
गोल गर्न सकेन। राम्रो प्रहार, राम्रो प्रहार PMC खेलाडी साथीबाट। स्कोर रहेको छ 19। राम्रो प्लेसिङ PMC।
तप्राङ 22, PN 20। तप्राङको 2 सेट, PN को 1 सेट। यो बेस्ट अफ 5 हो।
राम्रो ब्लक, सर्भिस 21-22। गरिदिनु होला।
वा
राम्रो जम्मा पिएनसीका खेलाडी साथीबाट। स्कोर रहेको छ 22-23। राम्रो ब्लक, स्कोर रहेको छ 23-20, 22। 25-22, game is over. यसै गरी तप्राङले 3 सेट आफ्नो हातबारी प्रथम स्थान हासिल गरिसकेको छ र दोस्रो हुनुभएको छ पिएनसीका। हाम्रो यस मञ्चमा आएर आफ्नो नाम दर्ता गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
तप्राङ टोलीलाई धेरै धेरै बधाई अनि शुभकामना। बढ्यो यार, बढ्यो, भेटेन। ल विनरले अब सेकेन्डचोटि हान्ने भयो। अहिलेको टुम यिनैको हो, फेरि हान्नेवाला छ।
ल विनर भइहाल्यो। हजुर सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद छ। See you, Tata.